This place is really a paradise. Wow.
फेरि सुमित सरले ओभर हँसाउँछ, यो पो होटेल सम्झेर उसले।
And after a long time, I'm again coming with a very beautiful vlog. Here we are in Gnathang Valley finally. You can see the view of this place. It's next level. A small bridge. This is the heaven on earth. You can still see snow here. So I hope you're enjoying this video. After a long time, I'm making this vlog. I'm so busy, yet enjoying my life. I hope all of you are doing good. So I'm going to show you a small potala, nicely made. You can see snows are there still, not yet melted. This is Gnathang village. See the snow.
बिचमा लेक है, सबै त्यो बगेर आएको होला यहीँको पानी आफै उब्जेको हो कि हो।
You can see this is Anglo-Tibetan War in Gnathang Valley. King of Nepal.
यहाँ झन् आडो आडो रहेछ।
With the Tibet expedition, historical photos are here, frames.
होइन, अहिले हाल्छु नि, आउनु नि खानु।
And the best part is,
पानी लग्यो, पानी लग्यो, चियाहरू सबै माथि पुऱ्याइदियो।
Rajiv Gandhi, Indira Gandhi photo frame. So what I'm observing here is, this place is very strategic and near to Bhutan, Tibet, and you can see the structure here is very typical. It's called Bukhari. It's very cold. It's a month of April and the temperature is, I think, something near to 1-2 degree maybe, and maybe minus degree also, because ice are still frozen. And I'll show you this. There's a Potala house. You can see, very iconic.
चाहिँ यहाँ ट्राई गर्छु भन्दै थियो, त्यतिकै त्यतिकै भएर।
स्याफ्रनको त तर भयङ्कर प्राइस छ नि त, हुनु सक्यो भने त।
हजुर,
पहिला यो बाटोहरू कार्पेटिङ नभइकनको याद छैन होला तपाईँलाई? यो अलकत्रा नलगाइकनको याद छैन त्यो त है?
त्यति बेला त याद छैन
तपाईँको मतलब बाजेहरू यहीँ हुनुहुन्थ्यो, बस्नुहुन्थ्यो, उहाँहरूलाई त याद पनि खच्चडहरूमै हिँड्नुहुन्थ्यो होला नि है?
दाइले। त्यति बेला त अब ट्रेड नै हुन्थ्यो नि। यही छ नि नक्सा, कालोबारीको नक्सा।
है। ए कालोभारीको नक्सा है।
हजुर, त्यो जुन चाहिँ अहिले माथि तपाईँहरू जाँदाखेरि वार मेमोरियल देख्नुभयो
हजुर,
हजुर, वार मेमोरियल, पहिलाको वार मेमोरियल यो हो है।
ए
1886को, त्यहाँ जानुभयो तपाईँहरू?
ए गयो
गयो त।
गयो, भर्खर गयो नि।
गयो, यहीँ भर्खर गयो नि।
हजुर हजुर
त्यहाँ हिस्ट्री पढ्नुभयो?
त्यो पढ्यो नि त त्यो।
हजुर हजुर, पढ्यो त।
सानो सानो उमेरको छ नि हौ अन्त, 22 वर्ष, 21
हजुर
हजुर हजुर हजुर।
वर्ष।
हजुर, ए पढ्यो नि त्यो 15जना जस्तो, 11वटा चाहिँ त्यो रहेछ नि, कपुर रहेछ नि,
खासमा त्यति बेला चाहिँ के चाहिँ भएको थिएछ हौ?
हजुर हजुर हजुर।
11जनाको चाहिँ हामी हेऱ्यौँ नि त्यहाँ राखेको रहेछ।
के भएर मरेको उनीहरू चाहिँ?
खास चाहिँ के भएको यो हामीले अलिक बुझिनँ क्या।
यो चाहिँ खासमा चाहिँ के भएको भन्दाखेरि अब त्यति बेला ब्रिटिसको टाइममा त अब इन्डिया त अब उनीहरूकै अब अन्डरमा थियो।
हजुर
हजुर।
अब यहाँबाट इन्डिया अकुपाई गरेर चाहिँ टिबेट जानु खोजेको।
उम्,
तर सिक्किम त अलग्गै देश थियो नि त होइन?
हजुर होइन, अब तलबाट आएर अब यता सिक्किमबाट चाहिँ उँभो गएको
तर
उम्,
ए हजुर,
टिबेट
टिबेटपट्टि,
ब्रिटिसहरू।
ब्रिटिसहरू।
टिबेटपट्टि।
अन्त टिबेटमा माथि अहिले तपाईँहरू भोलि त्यो ओल्ड बाबा मन्दिर छ
पुग्यो, हामी पुगेँ।
होइन, आउनु अगाडि त्यहाँ जुन चाहिँ एउटा शिवजीको स्ट्याचु देख्नुभयो
हजुर हजुर।
हजुर, छ नि पर।
हो, त्यहाँ चाहिँ ब्याटल अफ टुक्ला, त्यहाँ भएको वार चाहिँ
ए।
टिबेटियन्स र यहाँको हजुर ब्रिटिसहरू उयो भएर चाहिँ त्यहाँबाट ब्रिटिसहरू चाहिँ उँभो जानु नसक्यो।
एङ्ग्लोको।
अन्त त्यहीँबाट 15जना चाहिँ यहीँ सहिद भएको
उम्,
ए 15 जना चाहिँ शहीद भएकोहरू हो।
लै।
ए
एङ्ग्लो ब्रिटिस वार चाहिँ होइन, एङ्ग्लो ब्रिटिस चाहिँ होइन
अन्त यो चाहिँ ब्रिटिस वार होइन,
होइन हौ, एङ्ग्लो टिबेटन वार हो,
त्यो चाहिँ सरी, एङ्ग्लो टिबेटन
एङ्ग्लो टिबेटन। हजुर,
एङ्ग्लो
वारै हो।
एङ्ग्लो र ब्रिटिस त एउटै हो नि।
टिबेटन वार हो।
मैले भुल्दैछु, मिस भएछ।
उम्,
अन्त यो चाहिँ अहिले गभर्मेन्ट अफ त्यो सिक्किम टुरिज्मले हेर्दैछ नि।
ए।
तपाईँ चाहिँ भुटिया हुनुहुन्छ?
हजुर, त्यो रेनोभेट गर्नु के के गर्नु।
ए
हजुर हजुर, हामी पुग्यौँ नि माथि त्यो ओल्ड बाबाधामसम्म पुग्यो हामी।
हजुर, यस,
त्यसको मुनिपट्टि एउटा मन्दिर थियो, त्यो मन्दिरै भन्नुभएको होला शिवजी।
तपाईँले यो जवाहरलाल नेहरू, इन्दिरा गान्धीको फोटोहरू चाहिँ पहिल्यैदेखि राख्नु भएको कि?
यो त पहिला आम्लाहरूको टाइमदेखि राखेको रहेछ।
ए हामीलाई टाइमदेखि नै।
हजुर,
हजुर, यो 50-60 वर्ष पुरानो हो।
त्यस्तै हो। किनभने जुन दिन अब त्यो गान्धी यो कङ्ग्रेसको गभर्मेन्ट थियो नि,
उम्,
हजुर।
गान्धी अब त्यो इन्दिरा गान्धी हुँदाखेरि नै त्यति बेला चाहिँ अब बजारमा त प्राइम मिनिस्टरको त्यही त अब बिक्री हुन्छ, त्यति बेला किनेर चाहिँ त्यतिकै फ्रेम बनाएर राखेको।
उम्, उम्।
यहाँ यो नेपालको राजाको पनि फोटो रहेछ तपाईँको।
हजुर, यो चाहिँ आम्लाहरू उता नेपाल त्यो टुर जाँदाखेरि चाहिँ यहाँबाट लिएर आएको छ।
ए लिएर आउनु भएको। ए यता पोटाला होइन?
हजुर
पोटाला पनि रहेछ, त्यही हामीले याद गर्दै थियौँ नि।
हजुर,
तपाईँको पुर्खाहरू त टिबेट पनि जान्थ्यो होला है पहिला?
त्यति बेला उतै अब यहाँदेखि उता टिबेट गयो, टिबेटदेखि फेरि यता।
यो त अब यस्तो खालको जग्गा थियो कि अब बेस क्याम्प जस्तो नि त।
यहाँ चाहिँ बेस क्याम्प, किनभने तपाईँको उता पेदोङबाट आएर उता कालिम्पोङबाट आएर चाहिँ रङ्ली बस्थ्यो, रङ्लीदेखि फेरि बाई फुट आएर चाहिँ सर्टेनभित्र अब फदमचेन साइडतिर बस्यो, त्यहाँबाट आएर नाथाङ स्टे, नाथाङदेखि फेरि लासा।
त्यस्तो हो नि त।
लासा पुग्थ्यो है।
लासा पुग्थ्यो नि त,
यहाँदेखि लासा कति टाढो हो लगभग?
यहाँदेखि माथि नथुला गेटदेखि 500 कति किलोमिटर छ।
त्यस्तो टाढो। त्यो घोडामै हिँड्थ्यो उनीहरू त्यति बेला।
क्यालकाटा गएको
त्यति बेला उनीहरू घोडामै हिँड्थ्यो।
घोडामै
कति दिन, 15 दिन त लाग्थ्यो होला।
बास माग्दै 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 माग्दै।
उहाँहरूको ट्रेड त मेन त नुनहरू हुन्थ्यो होला है त्यति बेला, नुन सुन त्यस्तोहरू है।
हजुर, नुनहरू। अब ट्रेडमा त तपाईँको त्यही हो नि, अब मैले के सामान बोकेको छ मैले तपाईँलाई भन्ने भएन होइन।
अँ के के बोक्थ्यो बोक्थ्यो यहाँ।
हजुर, अब यहीँ सेराथाङ ट्रेड गर्दाखेरि हेर्नुहोस् न अन्त कति मान्छे पक्रियो, अन्त कति कति स्मग्लिङ गरेर त्यस्तै हो नि।
हो त्यस्तै हो नि त। तपाईँहरू चाहिँ यहाँ गान्तोकमै बस्नुहुन्छ? घर गान्तोकमै छ तपाईँको?
हजुर,
यहाँ चाहिँ किन छोडेको लोकलहरूले चाहिँ, मतलब सबै गान्तोकै जानुभएछ भन्नुहुँदैछ उहाँले।
त्यही त अब प्रायः जस्तो एम्प्लोइज छ,
ए सबले नोकरी पाउनु भएको छ है।
अन्त नोकरीवाला छ, अन्त त्यतिकै त्यतिकै अन्त तलै सेटल भयो।
बोल रहे कि एक्स्ट्रा बेडशीट मिलेगा?
क्या
मतलब एक्स्ट्रा।
दिनु अलिक लाग्छ, कम्बल चाहिँ ऐनामा लगाएछ।
ए
ए,
कम्बल आइनामा लगाएर च्यादरमा हेऱ्यो।
के भएको अन्त?
किन त्यो चाहिँ?
खो नि
हामीलाई पनि एउटा कम्बल चाहिँ दिनुहोस् न ल एक्स्ट्रा,
एक्स्ट्रा के गराएको चिसो रहेछ कि अलिकति।
अलिक चिसो रहेछ।
हामीलाई हिटरहरू चाहिँदैन त्यस्तोहरू, हामी सुतिहाल्छ भने खाना खान्छ सिधा गएर सुत्ने हो।
यहाँ त तर जाडै जग्गा हो नि हौ, गान्तोकको झन् चाहिँ दुई डबल जस्तै हो नि, दुई डबल जाडो, माइनसतिरै होला है डिग्री त है।
माइनस हुँदैन, माइनस भयो भने त हामी पाइपलाइन बन्द गर्छ नि, किनभने त्यो फ्रिज भइहाल्छ।
ए
माइनसमा त ओभर चिसो भइहाल्छ नि।
तर माथि हिउँ पिग्लेको नपिग्लेको देख्दा नि त्यत्तिकै बसिरहेछ नि त।
चिसो हो तर माइनस त होइन नि।
माइनस छैन, माइनस छ भने त हामी त बाथरुममा त्यो ब्लु ड्रम छ कि त्यसमा टक्कै रिजर्भ गरेर राख्छ। त्यो फ्लसहरू त के त्यति बेला त कामै त हुँदैन।
ओ।
कामै त गर्दैन प्लस त हो नि,
हजुर
हामी पनि टुरिस्ट लास्ट क्रिसमससम्म मात्रै लिन्छ, त्यहाँदेखि चाहिँ लिँदैन।
लिँदैन तपाईँहरूले है।
बाइचान्स एकखेप हामीलाई त्यस्तो भएको छ नि, यहाँ टुरिस्ट ल्याएको अरू जग्गामा पनि निकै थियो टुरिस्ट, 25, 30, 35 जना जस्तो थियो।
हजुर
3 बजीदेखि पढ्न थाल्यो यहाँ।
हजुर
मेरोमा त बेसी थिएन, बुढाबुढी एकजना नानी थियो।
उम्,
त्यहाँबाट अब टुरिस्ट पनि खुसी स्नोफल भयो भनेर पऱ्यो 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 पऱ्यो।
हजुर।
बेलुका यसो हेरेको त 7 बजीसम्म पनि पर्दैछ, निकै थाक भइसकेछ हो।
आम्मामा हजुर, थाक भइसक्यो नि त्यो त 3 बजीदेखि भनेको।
अन्त टुरिस्ट पनि डराउनु थाल्यो।
हजुर।
अन्त अब त्यो नानीको चाहिँ के इक्जामको कुनै कति तारिक रहेछ भने सानो सानो थियो त्यति बेला। अहिले बेसी पर्दैन, अब 8, 9, 10 बजीसम्म पर्छ, त्यहाँबाट रहन्छ भने उनीहरू पनि सुत्नुभयो, हामी पनि सुत्नु भयो। बिहान हेरेको त कन्टिन्यू पर्दैछ, यति यति थाक भइसकेको छ।
आम्मामा रातभरि पऱ्यो।
रातभरि टेन्सन भयो त्यहाँबाट हो। ल हो के गर्नु त, बस्यो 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 भएन। त्यो दिन पनि टुरिस्ट बस्यो। त्यहाँबाट अलिक उब्रिँदै पढ्दै रहँदै उब्रिँदै गयो। त्यहाँबाट यस्तो पाराले त मिलेन भने त्यति बेला ग्रेपको अफसरहरू यहीँ बस्थे नि। त्यहाँबाट म बेलुकै गएँ गाडीमा, फेरि हात खाली कसरी जाने, रक्सी सक्सी चिकन सिकनहरू के के लगेर उसलाई रिक्वेस्ट गरेँ नि, म तपाईँको एउटा मद्दत चाहिन्छ, हामीलाई एउटा 4x4 tipper चाहियो, अब इमर्जेन्सी भयो टुरिस्ट यहाँबाट अब रेस्क्यु गर्नु पऱ्यो, अन्त तेलहरू हामी आफै हाल्छौँ।
उम्,
ऐसे में कहाँ जाएगा गाड़ी, कहाँ निकलेगा, नहीं हम लेबर भी लगाएगा भने, हम लेबर भी लगाएगा, उसका पेमेंट भी हम ही देगा भने, आगे आगे लेबर जाएगा, पीछे पीछे आपका गाड़ी आएगा। तो ठीक है कल कोसिस करो। बिहानै यहाँ टिप्पर लगायो, झन्डै 40 जना जस्तो हामी होमस्टेहरूले लेबर लगायो हो।
मिलायो। हजुर
अब यहाँदेखि त्यो अघि तपाईँहरूको त्यो जुन चाहिँ त्यो चोक छ नि चोक, त्यो
हजुर हजुर।
हजुर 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 हजुर
जुन चाहिँ तपाईँ उमा जानुभयो नि, यहाँदेखि अहिले गाडीमा गयो भने त 10-15 मिनट त हो नि,
उम्,
हजुर हजुर।
त्यहाँ चोक पुगिहाल्छ नि।
उम्,
9 बजीदेखि हामी स्टार्ट गरेको 3 बजी पुगेको थियो
आम्मामामामा त्यहाँसम्म।
त्यहाँसम्म। गाडी अब मान्छेले सोध्दैछ, फेरि अब त्यहाँ गाडी हिँड्दैछ, मान्छे सोध्दैछ, मुस्किलले त्यहाँसम्म 3 बजी पुऱ्यायो। त्यहाँदेखि चाहिँ अलिअलि कम्ती रहेछ उता त्यो मेन रोडमा चाहिँ।
उम्,
त्यहाँबाट ड्राइभरलाई सक्छ भनेको त सक्छ अरे, त्यसलाई पनि अलिकति पैसा दिइराखेँ 3-4 हजार हो। उसँग पनि गयो नि, साथी पनि पठाइदियो, 4-5 जना पठायो, बाइचान्स बाटोमा
उम्,
केही भइहाल्यो नि।
के भयो भने। त्यहाँबाट 3 बजी गएको, अब त्यहाँबाट जोलुक सिधै गयो भने त 1 घन्टामा पुग्ने, रातिको 10:30 पुगेछ।
आम्मामा के यता रिनकपट्टि जानुभयो?
हजुर हजुर, उता रङ्गली साइडपट्टि त्यस्तो भएको नि।
रङ्गे साइडपट्टि।
उम्,
फेरि त्यति बेला फेरि कस्तो उयो भएको, त्यत्रो हामीले यहाँ कराएको, अब गाडी जाँदैछ कसैको होमस्टेमा यहाँ टुरिस्ट चाहिँ लिएर आउनु भनेर त्यत्रो कराएको, झनै आधी घन्टा जस्तो 40 मिनट जस्तो कराएँ।
हजुर हजुर हजुर
अब टिप्परमा त चढ्नु सक्दैन, अन्त सिँढी लगाइदियो। अब प्लेनमा गएको जस्तो गरेर सिँढी लगाइदियो।
हजुर हजुर।
त्यहाँबाट कराएँ कराएँ कराएँ, अँ ल सबैले भयो अरे, हाम्रो आफ्नो आफ्नो मान्छे सबै भयो अरे। त्यहाँबाट हामी त्यहाँ गाडी 3 बजी पुऱ्याएर आउँदाखेरि त यसो हेऱ्यो, अँध्यारोमा हेऱ्यो, अब रिमरिममा हेरेको त टुरिस्ट पो आउँदैछ, अब गाडी गइसक्यो। अब हो। 3जना हो कि 4जना रहेछ। हिउँ छ यति यति, अब चप्पलहरू लगाएको रहेछ हो। अब हिउँभित्र हिँड्दैछ, अब के गर्नु।
हिउँमा चप्पल।
भगवान् हो।
अनि उनीहरूले फेरि पोर्टर हायर गरेछ 3जना जस्तो लगेज बोक्ने। अनि मैले त्यो केटाहरूलाई भने के हो अन्त अघिदेखि हामी त्यसो भन्दाखेरि त आज हामीलाई त याद थिएन बडालाई।
सानो गाउँमा चाहिँ त्यो हल्ला त भइहाल्छ त हौ।
त्यही त भनेको अब हामीलाई पनि याद भएन। यहीँ माथि एउटा होमस्टे छ त्यति ध्यान माथिको जुलुक क्या। अब गर्नु त के गर्नु अब हामीले पनि अब हो।
उम्,
अब चप्पल हाफ जुत्ता लगाइरहेछ, हिउँभित्र हिँडिरहेछ।
हजुर। ए अँ।
3 बजे हिँडेछ त्यहाँबाट तिनीहरू। अब बारी बोकेर के गर्नु, झुलुक पुऱ्याएछ हो।
ए, हिँडेरै गएको उनीहरू टुरिस्टहरू?
हिँडेरै 11 बजी पुगेछ
उसले जिन्दगीमा बिर्सिँदैन त्यो टुरिस्टले अब।
जुलुक, 11 बजी हिँडेरै।
जुलुक अँ। हजुर हजुर। हजुर।
के गर्नु, अप्सनै छैन।
उम्,
अब झन् अँध्यारोमा तपाईँको एउटा थर्ड क्लास चाहिँ के छ भने हिउँमा छ नि बाटो ठिमाउनु सक्दैन,
अँ।
च्याप्पै अँध्यारो हुन्छ, सेतै देख्छ हो। अन्त तिनीहरू केटाहरूले भन्दै थियो गयो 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 गयो, भरे रङ बाटोमा गएछ अरे, झारभित्र पो पसेछ अरे,
ए हजुर।
ओइ,
फेरि उकालो आयो अरे। हो त्यस्तो गर्दै गर्दै टाइम लागेछ नि।
देख्दैन नि।
चप्लीमै गयो टुरिस्ट।
अब के गर्नु अन्त,
जुत्ता पनि त ल्याएको थिएन होला अन्त।
ओइ,
यस्तो भएको
बिजोग भएछ त।
लाइफमा बिर्सेन उसले अब यो घटना।
यस्तो त हामीले यहाँ माथिबाट कति रेस्क्यु गर्छ। माथि त्यो नाथाङ भ्याली देख्छ नि तपाईँको,
उम्,
हजुर।
त्यहाँबाट त एकजना हाम्रो भाइले त 70 वर्ष हो कि कतिजनाको त्यहाँबाट बोकेर यहाँसम्म ल्याइदिएको हिउँमा।
आम्मामामामा।
तपाईँहरू चाहिँ हिउँ पर्दा यहीँ बस्नुहुन्छ?
हजुर, अब हामी 31सम्म बस्छ, क्रिसमसम्म बुकिङ लिन्छ, त्यहाँबाट बाथरुमको पानी सानी सब निकाल्यो, साफसफाइ गऱ्यो, त्यहाँबाट क्लोज गरेर जान्छ।
गाउँ खाली हुन्छ।
ए
अरू त केही छैन। बाइचान्स बिमार भयो भने त साह्रो पऱ्यो नि त फेरि हामीलाई।
अँ।
अँ, हो।
यहाँ हस्पिटल चाहिँ वरिपरि
हुन यहाँ हेल्थको छ, अब गभर्मेन्ट त त्यही हो नि।
कुन चाहिँ जग्गामा छ?
यहीँ माथि मुनिपट्टि
उयो अगाडि छ त पिएच।
ए, यहीँ नाथाङमै छ?
वार मेमोरियल मुनिपट्टि छ त हाम्रो।
अँ, त्यहाँ देख्नु भएन, अघि छ त।
अँ, त्यहीँदेखि त हजुर।
ए, त्यहाँ डक्टरहरू छ?
त्यहाँ डक्टर छैन, त्यहाँ नर्सहरू छ कि, तर अब विन्टरमा हुँदैन नि, अब सक्दैन उनीहरूले
नर्सहरू हो कि बस्थ्यो होला।
अहिले त छ। सानोतिनो ज्वरो खोकी भुँडी दुख्ने त्यस्तोहरू चाहिँ।
पनि। त्यस्तो त छ। हुन त यहीँ आर्मीको पनि छ, आर्मीको हस्पिटल छ कि, तर अब फेरि बिमारी भयो भने चाहिँ आर्मीको हस्पिटल फेरि उकालो चाहिँ फेरि हिँड्नु फेरि साह्रो पऱ्यो नि त।
ए, आर्मीको हस्पिटल छ यहाँ?
हजुर।
हिउँदोमा चाहिँ त्यही नै के हो।
साह्रो है।
गाडी चल्दैन हिउँदोमा चाहिँ।
पहिलाको तपाईँको बाजे पुर्खाहरूले चाहिँ स्ट्रगल गर्नै भएको रहेछ यहाँ है, हिउँ पर्दा पनि बस्नु, अब त्यो यो पर्मानेन्ट सेटलमेन्ट त थियो यहाँ।
त्यही पहिलाको पुर्खाहरू चाहिँ फेरि अहिले हामी जस्तो कहाँ डह्रो अनि उनीहरू त अन्त अब त्यति बेला टुरिस्ट सुरिस्ट केही छैन हो, खानासाना खायो, 6 बजे त ल्यान्डिङ
हजुर हजुर।
उम्,
हजुर।
हो, टिभी सिभी केही पनि छैन, मोबाइल पनि त छैन।
हजुर। हजुर।
6 बजे ल्यान्डिङ, बिहान 4 बजे उठाइ हुन्छ।
बत्ती पनि त थिएन।
हजुर।
खानु र स्लिपिङ उनीहरूको टाइम टेबल भएको नि त।
हो।
यो कामहरू चाहिँ बारीमै गर्नुहुन्थ्यो?
बारीमै काम गर्छ। अब त्यति बेला त फेरि आर्मी जोड छ नि, फेरि हाम्रो त्यति बेला आम्लाले चाहिँ फेरि त्यहाँ दोकान थापेको थियो घटीहरू।
ए,
अन्त त्यो टाइममा त अब त्यति बेला त फ्रेस छ नि, भर्खर भर्खर त त्यो वार अलिकता थमथमाएर त्यो उयो भएको। अब 62देखि त भर्खर भर्खर त अब त्यति बेला त
उम्,
सुरु हजुर।
तातो मात्रै आर्मी ब्याक कहाँ गर्छ,
उम्,
गर्दैन हजुर।
गर्दैन नि त। ड्याम्मै थियो नि आर्मी।
अँ, त्यो इन्डिया चाइना वार हुँदाखेरि इन्दिरा गान्धीको टाइममा हजुर हजुर।
अन्त आर्मी बेसी भएर त्यो दोकानहरू राम्रो चल्थ्यो। हजुर हजुर, अन्त बिजनेस राम्रो हुन्छ आर्मीहरूको,
उम्।
दोकान जोडै चल्थ्यो त्यति बेला।
दोकान राम्रो चल्थ्यो। किनभने त्यति बेला त एक बटालियन पन्जाब रेजिमेन्ट, एक बटालियन जिआरको, यहाँ मद्रासको, यहाँ त नाथाङमा त ब्रिगेडै बस्थ्यो नि।
ए,
ए हजुर।
फेरि जाडोमा अब गड्डी त चल्दैन हो।
एक ब्रिगेडै बस्थ्यो।
ब्रिगेडै बस्थ्यो है हजुर। आम्मामा, ब्रिगेडै बस्नु भनेको त ठुलो कुरा हो।
अहिले पनि निकै होला नि मान्छे है।